ल ल अलिकति छोडौँ है, अलिकति छोडौँ है हजुर है, सिस्टर अलिकति है।
कान्छी चलचित्रको निर्देशक आकाश अधिकारीजीलाई स्टेजमा आमन्त्रण गर्छु। आकाश अधिकारी भन्ने बित्तिकै चलचित्र निर्देशक हाम्रो दिमागमा आइ नै हाल्छ। यो सँगसँगै आकाशजी बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ, निर्माता पनि हो उहाँ, निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यो सँगसँगै गीतकार पनि हुनुहुन्छ र बहुआयामिक रूपमा आफूलाई अगाडि बढाइरहनु भएको छ। अझ बढी सफलताको कामना आकाश सरलाई। अब कान्छीसँग जोडिएका नामहरू धेरै छन्, धेरैको मेहनतका कारण कान्छी आज सफल हुन पुगेको हो, एउटा सुन्दर चलचित्र बन्न पुग्यो। यहाँहरू जस्तो व्यक्तित्वको यो उपस्थितिले नेपाली चलचित्र क्षेत्रलाई नै एउटा ऊर्जा प्रदान गरेको छ, हौसला प्रदान गरेको छ र यो चलचित्र मनोरञ्जनको कुरो मात्रै नभएर, व्यापार व्यवसायका कुराहरू मात्रै नभएर समाजसेवाको पाटो पनि जोडिएको छ। कान्छी भन्ने बित्तिकै समाजसेवा, माझी बस्ती निर्माण, यो सँगसँगै श्वेताश्री फाउन्डेसन यी जोडिएर आएका छन्। म अगाडि आमन्त्रण गर्छु सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यूलाई। म आमन्त्रण गर्छु सामाजिक विकास मन्त्री प्रदेश नम्बर 3 युवराज दुलालज्यू। म आमन्त्रण गर्छु उद्योग मन्त्री प्रदेश नम्बर 3 अरुण नेपालज्यू। म आमन्त्रण गर्छु माननीय सभासद सरेश नेपालज्यू।
पेसा र आफ्नो लगनशीलले अगाडि बढाइराख्नुहुने प्रमुखज्यूहरू, पत्रकारज्यूहरू र आजको प्रोग्रामलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत अनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ आज आफ्नो देशमा जनताको लागि लामो समयसम्म सङ्घर्ष गरेर र हाम्रो लागि यो देशको लागि केही गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। हामी चलचित्र क्षेत्रबाट एउटा त्यही समय, त्यही समस्या, त्यही एउटा सङ्घर्षले यहाँहरूलाई आफ्नो ठाउँमा एउटा विशिष्ट श्रेणीमा राख्न सफल हुनुभएको छ। म त एउटा सानो चलचित्रकर्मी, सानो कलाकार, जसको प्रयासले यो वर्षमा एउटा कान्छी चलचित्र निर्माण भयो। मलाई सपोर्ट गर्ने आकाश डिरेक्टर आकाश अधिकारी, बसन्त श्रेष्ठ लगायत इन्टायर हाम्रो कान्छीको टिम हुनुहुन्छ यहाँ। यो साथले आज दर्शकको मन जित्न सफल भयो कान्छी चलचित्र। यो दर्शकले मन पराइदिइसक्नुभयो। मलाई इच्छा थियो आफ्नो देशको समस्यालाई मैले देखाएको छु भनेर सबैले मलाई धन्यवाद दिनुभयो, कस्तो राम्रो चलचित्र बनाइदिनु भयो भनेर धन्यवाद दिनुभयो र मलाई इच्छा थियो यहाँहरू अग्रज राजनैतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, बिजनेस सेक्टरबाट, विभिन्न यहाँ सिनियर व्यक्तिहरूबाट पनि डाइरेक्ट यो चलचित्रबाट एउटा सल्लाह सुझाव लिने आशा थियो। त्यही सिलसिलामा आज कान्छी स्पेसल सो हुन गइरहेको छ। माझी बस्तीमा 53वटा माझी कम्युनिटी एउटा नमुना हाउस बनिरहेको छ। त्यो कम्युनिटी हाउसलाई चाहिँ यहाँहरूलाई अवगतै छ, मैले भनिराख्नु पर्दैन, म भिडियोद्वारा सम्पूर्ण यथार्थ बुझाउन चाहन्छु। र यो चलचित्र विदेशमा पनि प्रदर्शन हुँदैछ र त्यहाँबाट आएको फन्डले पक्का पनि यो मनसुनसम्म हामी त्यो घरमा माझीहरूलाई घर भित्राउने, घर हस्तान्तरण गर्ने अभियानमा छु। मलाई यसको लागि यो सम्पूर्ण क्षेत्रबाट सहयोगको आवश्यकता परेको छ। म यहाँदेखि पनि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आग्रह गर्न चाहन्छु जतिले सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। र त्यो बस्ती भव्य, राम्रो र एउटा व्यवस्थित बनाउनको लागि म एक्लैले असम्भव छ। यहाँहरू सबैको मैले यहीँबाट पहल गर्न चाहन्छु सहयोगको लागि। म धेरै बोल्न चाहन्न र विदेशमा पनि यो चलचित्रबाट धेरै सहयोगहरू हुने एउटा मलाई अपेक्षा दिनुभएको छ र म आफै पनि उपस्थित हुन गइराखेको छु।
यहाँको उपस्थितिले फेरि पनि हामी चलचित्र क्षेत्रलाई एउटा विशेष ऊर्जा मिलेको छ। हामीले बनाएको चलचित्र राजनैतिक क्षेत्रबाट विशिष्ट लिडर, विशिष्ट व्यक्तिहरूले आज हेर्दै हुनुहुन्छ। यो सम्पूर्ण चलचित्र क्षेत्रलाई नै एउटा प्रतिनिधित्व गरेको महसुस गरेको छु। सम्पूर्ण चलचित्रकर्मीज्यूहरू, अग्रजहरू र पत्रकारज्यूहरू सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै यो चलचित्र हेरेर इन्जोय गर्नुहोस्, राम्रोसँग गर्नुहोस् र यो कार्यक्रम आज सक्सेस बनाउन मलाई सपोर्ट गर्ने यो फाउन्डेसनको सचिव यज्ञराज कार्की, नरेश दाई, आकाश अधिकारी सर, मेरो सम्पूर्ण एसएसएफ फाउन्डेसन टिमलाई, काया फिल्म्स टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
नाम पनि सुन्दर, उहाँको काम पनि सुन्दर छ। यस हिसाबमा यो सुन्दरताको कदर, उहाँको कलाको कदर, यो सम्मान संसारकै उत्कृष्ट र सुन्दर करेन्सीहरूमा नेपालका नोटहरू पनि परेका छन्। रु 500, रु 5, रु 1 र 2 रुपियाँको सिक्का। तीमध्ये 500, 5 र 1 रुपियाँको डिजाइन उहाँले नै गर्नुभएको हो। धेरै धेरै बधाई र अझ बढी सफलताको शुभकामना सुन्दर श्रेष्ठजीलाई। अब म प्रमुख अतिथिज्यूलाई शुभकामना शुभेच्छाका शब्दका लागि आग्रह गर्छु।
धन्यवाद। यो कान्छी चलचित्रको विशेष प्रदर्शन कार्यक्रममा उपस्थित सबै मान्य मन्त्रीजीहरू, मान्य सदस्यहरू, कान्छी चलचित्रकी नायिका स्वेता खड्काज्यू, यसका निर्देशक र यसमा काम गर्ने सबै चलचित्रकर्मीहरू, मलाई यो बीचमा खास गरी श्वेताजीले मेरो निवासमा गएर यो कार्यक्रममा उपस्थितिको लागि आमन्त्रण गरेपछि मैले धेरै साथीहरूसँग कान्छीको बारेमा चर्चा गरेँ, तर कान्छीको कथा मलाई नबताउनुहोस् है भनेर मैले अहिले कसैले पनि त्यो कथा वस्तु बताउन लाग्दा म रोकेको छु। र श्वेताजीले मलाई र हाम्रो परिवारलाई यो विशेष प्रदर्शनमा सहभागिताको निम्ति आमन्त्रण गर्दै गर्दा उहाँको र हाम्रो परिवारको पनि एउटै पीडाबाट हामी गुज्रेका छौँ। पक्कै पनि त्यो पीडाको अनुभूतिको समानताको कारणले पनि उहाँले एकचोटि भन्ने बित्तिकै मैले त्यसलाई स्वीकार गरेँ, मैले त्यसको जिम्मेवारी महसुस पनि गरेँ। भावनात्मक अनुभूतिको तीव्रताको कारणले पनि म आज यो कार्यक्रममा उपस्थित छु। चलचित्र कस्तो छ हेरेपछि नै थाहा होला, तर एउटा सामाजिक र पारिवारिक चलचित्र छ भन्ने कुरा यहाँ बताइएको छ र यो सफल प्रदर्शन भइसकेको हुनाले म कान्छी श्वेताजीलाई र निर्देशक र सबै चलचित्रकर्मी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, किनकि सफलता प्राप्त भइ नै सकेको छ। यसको बारेमा अरू कमेन्ट त पछि हेरेपछि मात्रै गर्न सकिएला। र श्वेताजीले आफ्नो पीडालाई शक्तिमा बदल्ने जो आँट गर्नुभएको छ, म उहाँलाई बधाई पनि भन्न चाहन्छु। उहाँले माझी बस्ती बनाउने आफ्नो श्रीमानको सम्झनामा श्वेताश्री फाउन्डेसन खडा गरेर जसरी सामाजिक क्रियाकलापमा र चलचित्रद्वारा एउटा सन्देश, सामाजिक सन्देश दिने साहस गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले पनि त्यस्तै आफ्नो उद्देश्यको निम्ति समर्पित भएर आफ्नो सबभन्दा प्रिय पात्र परिवारका सदस्यहरूको बिछोडको पीडालाई शक्तिमा बदल्ने र राष्ट्र र जनताको निम्ति अझ गम्भीरतापूर्वक समर्पित हुने मैले पनि सङ्कल्प गरेको छु। म आफू जस्तै साथी श्वेतालाई ठानेको छु, उहाँले पनि पीडालाई शक्तिमा बदल्ने जमर्को गर्नुभएको छ। हामी सबैले यो कुरालाई आत्मसात गर्नेछौँ। बट not list भने जस्तै हामी दीपक सुन्दर श्रेष्ठज्यू जसलाई आज सम्मानित गरिएको छ, उहाँले कलाको क्षेत्रमा को माध्यमबाट राष्ट्रको गौरव अभिवृद्धि गरेकोमा उहाँलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु।
र उहाँलाई सम्मानित गर्ने मलाई अवसर दिएकोमा आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, माननीयज्यूहरू, उपस्थित विशिष्ट व्यक्तित्वहरू, चलचित्र क्षेत्र, चलचित्रकर्मी, पुलिस प्रशासन, सम्पूर्ण व्यक्तित्वहरूलाई म यहाँ स्वागत र नमन गर्न चाहन्छु। चलचित्र कान्छीको बारेमा थोरै जोड्नु पर्यो। अघि भनिसक्नुभयो सम्माननीयज्यूले कि कथा नखोलिदिनु भनेर, म निर्देशक हुँ, म कथा खोल्दिनँ, तर यसलाई चलचित्रलाई एउटा सामाजिक विषयवस्तुले उठाइएको छ र त्यसको साथसाथै यसलाई मैले चलचित्र भनेको समाजको ऐना हो। समाजको ऐनाभित्र र यसका समस्याहरू जति पनि छन् त्यसलाई हामीले आम दर्शक समक्ष, लाखौँ करोडौँ दर्शक समक्ष देखाउन सक्छौँ चलचित्रको माध्यमबाट भनेर त्यसको साथसाथै यसले पर्यटन क्षेत्रलाई पनि मुख्य केन्द्रबिन्दु बनाएको छ। त्यसैले चलचित्रलाई मुस्ताङको लेतेदेखि कागबेनीसम्ममा सम्पूर्ण छायाङ्कन गरिएको छ। अहिले चलचित्र भनेको यसले कला, संस्कृति, सभ्यताका साथसाथै पर्यटनको क्षेत्रमा पनि यसले टेवा पुर्याउँछ भन्ने सबैलाई थाहा भएकै कुरा हो र चलचित्र क्षेत्रले पनि यही गरेको छ। देशले के दियो भन्दा पनि म मेरो तर्फबाट देशलाई के दिन सक्छु भन्ने यो मेरो मुख्य विषय हो जस्तो मलाई लाग्छ चलचित्रको माध्यमबाट। त्यसकारणले म यस क्षेत्रमा छु भने म यस क्षेत्रबाट के दिन सक्छु, यस हिसाबले चलचित्र कान्छीलाई निर्माण गरेको छु। 23 वर्ष फिल्म इन्डस्ट्रीमा भयो। भारतबाट मैले फिल्म सम्बन्धी डिप्लोमा गरेर आएपछि यही इन्डस्ट्रीमा छु। 18वटा चलचित्र निर्देशन गरिसकेँ। एउटा अहम समय मैले मिस गरेको छु, त्यो समय हो मैले तत्कालीन नेकपा माओवादीले बनाएको चलचित्र जनयुद्धमा म नायकको रोलमा थिएँ र त्यसबाट मैले राष्ट्रको गौरवशाली पुरस्कार, राष्ट्रिय पुरस्कारबाट म सम्मानित भएको थिएँ। त्यतिखेर म 19 राष्ट्रको भ्रमणमा थिएँ। त्यतिखेर म अमेरिकाबाट लन्डन फर्केको बेलामा मैले सम्माननीयज्यू पुष्पकमल दाहालज्यूको हातबाट त्यो अवार्ड मैले मिस गरेँ। म त्यतिखेर लन्डनमा थिएँ, तर मेरो नाम घोषणा भयो, त्यो अवार्ड अहिले मेरो हातमा आइपुगेको छ। त्यसको लागि म चलचित्र क्षेत्रमा सबैभन्दा ठुलो सम्पत्ति कमाएको म भन्न चाहन्छु। त्यसकारणले हामी चलचित्रकर्मी एउटा भावना बोकेर चलचित्र क्षेत्रमा आउँछौँ र राज्यका लागि केही गरौँ भनेर पनि लागिरहेछौँ। अवश्य पनि हामी मनदेखि गर्छौँ, हामीमा कुनै पनि स्वार्थ छैन। र यति भन्दै म छोटो एउटा अब हाफ मिनट टाइम लिन्छु, जुन समस्या यति ठुलो अपर्च्युनिटी भोलि मैले नपाउन सक्छु। त्यसकारण चलचित्र क्षेत्रको अहिले म चलचित्र निर्माता सङ्घको अध्यक्ष र उद्योग वाणिज्य महासङ्घ पनि मलाई चलचित्र क्षेत्रको तर्फबाट डोर्याएर पुर्याएको छ। म त्यहाँको केन्द्रीय सदस्य र फिल्म एन्ड इन्टरटेनमेन्ट फोरमको सभापति छु। र चलचित्र क्षेत्रमा अहिलेको विगत दुईटा विषयमा छोटकरीमा मैले राख्नु पर्दाखेरि चलचित्र बक्स अफिसको साह्रै आवश्यकता छ। माननीय सूचना तथा सञ्चार राज्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई नमन गर्न चाहन्छु। र हाम्रो सिनेमा 105वटा हलमा लागेको थियो कान्छी, तर हामीलाई थाहा थिएन। एसएमएसबाट साथीहरूले पठाइदिनुहुन्छ तपाईँको हलमा यति यति आयो आज भनेर। हामी त्यसैलाई बिलिभ गर्छौँ, हामी नमन गर्छौँ, बिलिभ गर्छौँ चलचित्र क्षेत्रका र चलचित्र हलका साथीहरूलाई पनि। उहाँहरूले इमान्दारीपूर्वक त्यो चिज पठाइदिनु भयो होला। तर पनि हामी के चाहन्छौँ भने एउटा ट्रान्सपरेन्सी चाहन्छौँ। चलचित्र निर्माता, प्रदर्शक र हल जुन चाहिँ नि डिस्ट्रिब्युसन, यो तीन पक्षको एउटा त्रिकोणात्मक बिजनेस हो यो। यसको ट्रान्सपरेन्सी र यसको साथसाथै राज्यले पाउने ट्याक्स, तत्कालीन अर्थमन्त्री विष्णु पौडेलज्यूलाई पनि मैले यो कुरा राखेको थिएँ। अर्थतन्त्रको मेन बाटो भनेको यो चिज छ। तपाईँले यसरी चाहिँ नि बक्स अफिस लगाइदिनु भयो भने राज्यले तत्कालीन अनलाइन सिस्टमको बक्स अफिस हो, फेरि कुन सिनेमा हलमा लाइभ हामीले हेर्न सक्छौँ कति टिकट काट्यो भनेर, त्यो चिजको उतातिर हामीले उसलाई राजस्व विभागलाई पनि दिएका छौँ, चलचित्र विकास बोर्डलाई पनि दिएका छौँ र निर्माता र वितरक सबैको हातमा यो ट्रान्सपरेन्सी हुन्छ। यो कुरा अगाडि बढिसकेको छ, त्यसमा म पनि एउटा सदस्य छु। यसलाई छिटोभन्दा छिटो होला भन्ने पूर्ण आशा लिएको छु। त्यति भन्दै चलचित्र क्षेत्र उद्योगमा गएको छ। Thank you so much. चलचित्र क्षेत्र उद्योगमा गएको छ, अस्ति भर्खरै छाप लागेको छ। अहिलेसम्म हाम्रो चाहिँ उद्योग भन्दाखेरि चाहिँ एउटा चाहिँ सेवामूलक उद्योग थियो, अब हामीले पर्यटन तथा निर्यातमूलक उद्योगमा लैजान प्रयास गरेका छौँ। यसमा पनि हजुरहरूको साथ मिल्छ भन्ने आशा लिएको छु। यति भन्दै विशिष्ट व्यक्तित्वहरूको सहमति लिँदै चलचित्र स्टार्ट गर्नको लागि म नरेशजीलाई फेरि माइक हस्तान्तरण गर्छु।